महाशिवरात्रिका दिनबाट 3 फिल्म रिलिज भए। तिनमा एक फिल्म बबाल, मजेदार, पैसा असुल फिल्म छ, एउटा मध्यम र अर्को 2 दिनसम्म टाउको दुखाउने फिल्म छ। यी 3 फिल्मको हलमा भएको घम्साघम्सी हार र जितको खेल नभए पनि 3 ठुला फिल्म एकसाथ आउँदा कसले कसलाई पछार्छ, कसले बाजी मार्छ भन्ने कौतूहलता अझै जिउका तिउ छ। यो खेलमा केही सरप्राइजहरू आउने र क्लाइमेक्स अर्कै हुने आकलन भइरहेका छन्। यी तिनै फिल्मको रिलिजका बेला हाम्रो नेसनल कालेदाई निश्चल बस्नेतले वर्ष दिनलाई पुग्ने गरीको गाली खाए। यता अर्को वर्षको फुलपातीको डेटका लागि अहिलेदेखि तछाड मछाड मारामार चलिरहेको छ। बलिदानदेखि माइती घरसम्म गरेर आधा दर्जन बढी फिल्मको रिलिज फुलपातीमा रे। पल शाहको लागि कतै उत्साह कतै बहिष्कार चलिरहेको छ। यता रेखाको छोरी 1 वर्ष पुगिन् तर अनुहार देखाउन राजी छैनन् रेखा अझै। बिर्खे अर्थात् लोकगायक बिर्ख विश्वकर्माले क्यान्सर भएको नाटक गरेरै 1 करोडभन्दा बढी झ्वाम पारे। आज यी विषयहरू हामीसँग हुनेछन्। आउनु सुरु गरौँ आजको फिल्मी अड्डा। हल बुक गरेर रातै देखाउने प्रचलन नयाँ होइन। यसपटक पनि यो चर्चा राम्रैसँग चल्यो। निर्माताले हल नै पुरा बुक गरेर रातै बनाएर हल्ला फिजाएका चर्चा राम्रै चले भित्रभित्र। फागुन 9 गते ताण्डवम हलमा टाट पल्टियो। फिल्म हेर्न लायकै थियो तर दर्शकलाई ताण्डवम आएको गएको थाहै भएन। फागुन 14 गते महाशिवरात्रिबाट भने 3 फिल्म रिलिज भए, लाज शरणम, फेरि रेशम फिलिली र मायावी। एकजना पत्रकार एउटा फिल्म हेरेपछि भोलिपल्टसम्म टाउको दुख्यो भन्दै सिटामोल खाँदै थिए। त्यो फिल्म थियो मायावी। एकजना सिनियर पत्रकारले प्रिमियरमा नआएकोमा बधाई तथा शुभकामना व्यक्त गरे मलाई। त्यति भनिसकेपछि म पनि मायावी हेर्न पुगेँ। मङ्गलसूत्र बेचेर दर्ता गरेको फिल्ममा इमोसन होला भनेको घर पुगेपछि चाहिँ इमोसनल भइयो, टाउको दुखेर। अघि पनि सिटामोल खाएर सेटमा छिरेको। 10-15 वर्ष अगाडि बन्ने फिल्म जस्तै छ मायावी। निर्देशक दिवाकर भट्टराईको कन्फिडेन्टलाई चाहिँ मान्नै पर्छ। खतरै फिल्म बनाए भन्ने उनको कन्फिडेन्ट खतरै थियो। व्यापारमा पनि छलाङ मार्न सकेको छैन मायावीले। बुधबार 2-5वटा सो राताम्य देखाए पनि बिहिबार त्यस्तो देख्न पाइएन। फिल्मको मुख्य अभिनेता पल शाहको महोत्सवको क्रेज, सामाजिक सञ्जालमा देखिने कमेन्ट, सुनका गरगहना दिने फ्यान देख्दा त ओहो मायावी त पल शाहको फिल्म हो, यसले त पूर्णबहादुरको सारङ्गीकै रेकर्ड तोड्ने व्यापार गर्ला जस्तो पनि लाग्यो। सायद पलले पनि त्यस्तै सोचेका थिए होलान्। अझ बढी फिल्मका निर्माता र निर्देशक त ढुक्क थिए होलान्, पलका फ्यानले नै फिल्म चलाइदिन्छन् भन्नेमा। तर फिल्मको ओपनिङ उत्साहजनकसम्मको पनि भयो। फिल्म रिलिजको छेकोमा फ्यानहरूले पलसँग भेटघाट गरेर सुनका गरगहना र टन्नै उपहार दिए। हल भिजिटमा गएका पलको हाई हाई पनि भयो। कतै हाई हाई भए पनि कतै बहिष्कार चल्यो। पोखरामा पलको फिल्म भनेर मायावीको बहिष्कार अभियान नै चल्यो। पोखराको मिड टाउन सिनेमा हलले मायावीलाई सो नै दिएन। क्युएफएक्सले दिएको एउटा सोमा 11 जना दर्शक। फिल्म रिलिज अघि नै फिल्म कर्मीले समेत बहिष्कार गरेका थिए मायावीलाई। मायावीलाई बहिष्कार गर्नुको कारण पल शाहको पहिलाको केस भनिएको छ। निर्देशक निश्चल बस्नेतले 14 गतेबाट रिलिज भएका लाज शरणम र फेरि रेशम फिलिलीको पोस्टर सेयर गर्दै दुवै फिल्मको बुकिङ खुल्यो है भनेर पोस्ट गरे, तर त्यहाँ मायावीलाई छुटाए। बुकिङ त मायावीको पनि खुलेको थियो। साधारणतया फिल्मकर्मी र पत्रकारले केही जानकारी दिँदा यसरी भेदभाव गर्न हुँदैन भनिन्छ, हो पनि गर्नु हुँदैन। कि त पोस्ट नै नगर्ने, गरेपछि सबैको गर्ने, सबै फिल्मको गर्ने। निश्चलले दुवै फिल्म रमाइलो होला जस्तो छ, तपाईँहरू पहिला कुन हेर्ने भनेर गरेको पोस्टमा पल शाहका फ्यानहरूको ओहिरो लाग्यो। निश्चललाई मुख छाडेरै गाली गरे उनीहरूले।
मुख छाड्दा प्रयोग हुने कुनै पनि शब्द बाँकी नराखी निश्चल बस्नेतमाथि खनिए पलका फ्यान। एक वर्षलाई पुग्ने गाली खाए निश्चल बस्नेतले। कमेडियन सुमन कार्कीले पनि त्यसै गरे। भरपुर गाली आउन थालेपछि मायावीको पोस्टर थप गरे। पलको फ्यान क्रेजी छन्, मुखै छाड्छन्, गाली नै गर्छन्। सभ्यताको स पनि थाहा छैन जस्तो लाग्छ उनीहरूलाई। उस्तै परे पलको लागि सुन मात्र होइन ज्यान पनि दिन्छन्। अब दुईटालाई शुभकामना दिएर एउटालाई छुटाउने पनि उस्तै। फेरि यता स्वतन्त्रताको कुरा पनि छ। जे होस्, फिल्म हलमा छ, कति चल्छ कति चल्दैन, कमेन्टका फ्यान हलमा पुग्छन् कि पुग्दैनन् भन्ने कुराको बाँकी लेखाजोखा अर्को हप्ता गरौँला। यस्तै लाज शरणमले उठाएको मुद्दा बलियो छ, कथा र कहानी पनि रोचक नै छ, तर फिल्मलाई सिरियललाई जसरी नै तन्काउँदा फिल्म बोरिङ बनेको छ। फिल्म लेन्दी लाग्छ, जति कमेडी सोचेको त्यति कमेडी पनि छैन र हाँस उठ्नुपर्ने ठाउँमा पनि खासै हाँस उठ्दैन। 2 घन्टा 40 मिनटको फिल्म 2 घन्टा 0.5x अर्थात् स्लो मोसनमा हिँड्छ। त्यसपछि बल्ल बल्ल फिल्मले साधारण गति लिन्छ। सीताराम कट्टेल ठ्याक्कै मोहम्मद अफ्ताब आलम देखिएका छन्। यतिसम्म कि आलमले बोलेका चिजहरू पनि सीतारामको डायलगमा छ। क्लाइमेक्स भने गजबको छ। क्लाइमेक्समा देखाइएको सुन्दर कर्णालीको कहाली लाग्दो कथाले मन छुन्छ। फिल्मले वर्तमान राजनीतिक अवस्थालाई पनि चित्रण गरेको छ, तर ती घोचपेच फ्यास्स छन्। ट्रेलर नै रिलिज नगरी रिलिज भएको फिल्म लाज शरणमले बुधबार हाउसफुलको व्यापार गर्दा बिहिबारबाट मायावीको जस्तै हाल भएको छ। बिहिबार फिल्मले आक्रामक व्यापार गर्न सकेन। बुधबारको फिल्मको ओपनिङ हेर्दा बिहिबारबाट फिल्मको व्यापारमा अझ उछाल आउला कि जस्तो देखिएको थियो, तर त्यसो भएन। बिहिबार बिहानका सोहरू समेत खाली खाली भए। यता फेरि रेशम फिलिली मजेदार फिल्म बनेको छ। फिल्मले मरुन्जेल हँसाउँछ, हल्का लाउड छ फिल्म, तर भरपुर कमेडी छ फेरि रेशम फिलिलीमा। फिल्म हेरुन्जेल थोरै पनि बोर लागेन। कथा भन्ने तरिकामा पूर्णतया नयाँपन आउँदा फिल्मका लेखक तथा निर्देशक निरोज महर्जन अब्बल निर्देशक साबित भएका छन्। फिल्म रोचक, रमाइलो र सन्देशमूलक बनेको छ। हरिया भन्ने पात्रले फेरि एकपटक उधुम मचाएको छ। हरिया यसै पनि आइकनिक क्यारेक्टर थिए, यसपालि पनि हरिया उत्तिकै हरामी देखिएका छन्। हरियाले त झन् यसरी हँसाउँछन् कि बेला बेला सास नै अड्केला जस्तो हुन्छ। नन स्टप लाफ्टर थियो हलमा, हाँसेको हाँसै। क्लाइमेक्समा राम्रै सरप्राइज पनि छ, तर पनि न्यून व्यापार छ फेरि रेशम फिलिलीको। माउथ पब्लिसिटी राम्रो भयो भने फिल्मको व्यापार शुक्रबार वा शनिबारबाट माथि उठ्ने आकलन भने गरिएको छ। फेरि रेशम फिलिली हेर्दा लामो समयपछि मजाको फिल्म हेर्न पाएको अनुभूति भयो धेरैलाई। प्यास लागेको बेला पानी खाए झैँ आनन्द भयो रे। एउटा संयोग भयो लाज शरणम र फेरि रेशम फिलिलीमा। फेरि रेशम फिलिलीमा जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाउन खोजेको सिनहरू छन्, जसले आलमको याद दिलाउँछ। आलमसँग गेटअप मिल्दा लाज शरणमले मुद्दा खेल्छ। एउटामा गेटअप, एउटामा कथा, सल्लाह गरेरै बनाएको जस्तो, सल्लाह गरेरै सँगै रिलिज गरेको जस्तो। खैर, तिन फिल्ममा मिले तिनवटै र नमिले तपाईँको रोजाइ अनुसार फिल्म हेर्न पाउनुहुनेछ। तिनवटै फिल्म अहिले हलमा छ, जानुस्, हेर्नुहोस् र फिल्महरू कस्तो लाग्छ भन्न सक्नुहुन्छ। लाज शरणम र फेरि रेशम फिलिलीमा एकजना अभिनेता छन्, महेश त्रिपाठी। महेश त्रिपाठी एक अब्बल अभिनेता, सायद तपाईँहरू कतिजनाले चिन्नुहुन्छ र कतिजनाले चिन्नुहुन्न। उनले अभिनय गरेका फिल्ममध्ये हल्कारा भन्ने फिल्मबाट निकै तारिफ बटुलेका महेशले यसपालि लाज शरणम र फेरि रेशम फिलिलीबाट धेरैलाई फ्यान बनाउने देखिएको छ। लाज शरणममा कर्णालीको क्रान्तिकारी युवकको भूमिकामा अभिनय गरेका महेशले फेरि रेशम फिलिलीमा एक समलिङ्गी पुरुषको भूमिका निभाएका छन् र दुवै फिल्मको क्लाइमेक्स महेशको काँधमा छ। महेशले दुवै चरित्रलाई दौडाएका छन्, दुवै फरक फरक चरित्रमा उनले डुबेर काम गरेका छन्। महेश अभिनयमा कति अब्बल छन् भन्ने कुरा यताबाट पनि प्रष्ट हुन्छ। अब अर्को प्रसङ्ग, चलचित्र पत्रकार सङ्घ नेपालको कास्की शाखाले फागुन 10 गते लमजुङको घले गाउँमा सिनेमा संवाद कार्यक्रमको आयोजना गरेको थियो।
फाल्गुन 10 गते चलचित्र पत्रकार संघ नेपाल कास्कीको आयोजनामा लमजुङको घलेगाउँमा सिनेमा संवाद सम्पन्न भयो। कार्यक्रमको 4 सेसनमा छुट्टा छुट्टै विषयमा छलफल भएका थिए। फिल्ममा आदिवासी र सीमान्तकृतको स्वर विषयमा नवीन सुब्बा, विश्वभक्त दुलाल आहुति, आशा मगराती र विकास सुवेदीले छलफल गरे भने पत्रकार दीपक परिवार सहजकर्ता थिए। घरेलु फिल्ममा अझै पनि आदिवासी र सीमान्तकृत समुदायको कथा अपेक्षाकृत आउन नसकेको र फिल्मको संरचनासँग सम्झौता गर्ने गरेको टिप्पणी भयो। यस्तै सिनेमामा सङ्गीत कति मौलिक कति आधुनिक सेसनमा कलाकार रिमा विश्वकर्माले सङ्गीतकारहरू शम्भुजित बास्कोटा, बसन्त सापकोटा र प्रकाश सपुतसँग संवाद गरिन्। अहिलेका गीत सङ्गीतमा प्याकेज बन्न छोडेको, कथा मौलिक भए सङ्गीत मौलिक हुने, सिनेमाले नै सङ्गीतलाई बोक्ने जस्ता छलफल र टिप्पणी भयो। तेस्रो विषय थियो रिलदेखि एआईसम्म। यो सेसनमा पत्रकार तथा निर्देशक सुब्रत राज आचार्यले अभिनेत्री करिश्मा मानन्धर, अभिनेता महेश त्रिपाठी र निर्देशक अनिल नेउपानेसँग संवाद गरेका थिए। यो सेसनमा प्राविधिक पक्षहरूमा छलफल भएका थिए, जहाँ करिश्माले एआईलाई आत्मा नभएको फूल भनिन्। अन्तिम सेसन थियो सरकार र सिनेमा, नीतिमा समस्या कि नियतमा। यो सेसनमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी र चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामी संवादमा थिए। पत्रकार अमृत सुवेदी सहजकर्ता भएको सेसनमा अध्यक्ष डीसीले सरकार र बोर्डको नियतमा समस्या नरहेको बताए। यता बलामीले नीति र नियत दुवैमा समस्या भएको बताए। 2026 सालको चलचित्र विधेयक प्रतिस्थापन गर्ने गरी नयाँ विधेयक सरकारले नल्याउँदा नीतिमा धेरै समस्या भएको र नीतिकै कारण नियतमा सङ्कुचितता रहेको उनको भनाइ थियो।
अभिनेत्री रेखा थापाले गत फागुनमा अमेरिका गएर छोरीलाई जन्म दिएको विषयले यता हङ्गामा मचायो, राष्ट्रिय विषय नै बन्यो। 2080 को फागुन 10 गते रेखाले आफ्नी छोरीलाई जन्म दिइन्। रेखाकी छोरी वैभवी राज्यलक्ष्मी साई ठकुरी अहिले 1 वर्षकी भएकी छन्। त्यसो त रेखा आफै धार्मिक छिन्, मन्दिर पूजा पाठ गरिरहेकी हुन्छन्। छोरीको जन्मदिन पनि रेखाले गुम्बामा गएर मनाइन्। छोरीको पास्नी पनि पशुपतिको भण्डारामा 200 बढीलाई खाना खुवाएर गरिन्। अहिले जन्मदिन पनि उनले एक गुम्बामा गएर 150 बढी बाल भिक्षुहरूलाई खाना खुवाएर मनाइन्। रेखाले धार्मिक स्थलहरूमा सेलिब्रेसन गर्दा आफ्नो बच्चामा पोजिटिभ इनर्जी आउने विश्वास गरेकी छन्। सानैदेखि बच्चालाई यस्तो बाटोमा हिँडाउँदा पछि आफ्नो छोरी सत्मार्गमा हिँड्ने विश्वास छ उनको।
अभिनेत्री रेखा थापाकी छोरी वैभवी राज्यलक्ष्मी शाही ठकुरी फागुन 10 गते 1 वर्ष पुरा भएकी छन्। आफ्नी छोरीको जन्मदिन रेखाले बौद्धमा रहेको सेचेन गुम्बामा मनाइन्। सेचेन गुम्बाको रिम्पोछेसँग आशीर्वाद लिएर गुम्बाका 150 भिक्षुहरूलाई भोजन गराएर रेखाको छोरीको जन्मदिन सेलिब्रेसन भयो। जन्मोत्सवमा बोल्दै रेखाले आफ्नी छोरी भिक्षुहरू जस्तै सत्मार्गमा हिँडेको देख्न चाहने र असल मान्छे बन्ने विश्वास व्यक्त गरिन्।
मेरो छोरीले मलाई भन्दा बढी माया तपाईँहरूलाई गरोस्, मेरो कुरा सुन्नुभन्दा पनि तपाईँहरूको बढी कुरा सुन्नुहोस्। तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू सत्मार्गमा हुनुहुन्छ, तपाईँहरू बहुत राम्रो बाटोमा हुनुहुन्छ। मेरो छोरीले तपाईँहरूले जस्तै संसारलाई माया गर्ने, संसारलाई सत् कर्म या सत्मार्गमा बाटो देखाउने एउटा असल मान्छे बन्छिन् भन्ने मलाई विश्वास छ। यो पवित्र स्थलमा आएको छु म।
बुद्धको आँखाबाट हेर्दा मानिस ज्ञानी हुन जन्मेको भन्दै रेखाले सबै भिक्षुहरू आफ्नो परिवार भएको पनि बताइन्।
बुद्धको आँखाबाट हेर्दा हामी मानिस ज्ञानी बन्नका लागि जन्मिएको जस्तो लाग्छ। सङ्घको मार्गबाट हेर्दा हामी सबै एउटै परिवार हौँ जस्तो लाग्छ। धम्मको बाटोबाट हेर्दा हामी सत्य र शीलको पालना गर्नुपर्छ जस्तो लाग्छ। आज तपाईँहरूसँग मेरो छोरी, हाम्रो छोरीको जन्मोत्सव मनाउन गइरहेको छ। मलाई यस्तो लाग्छ तपाईँहरू उसको दाजुहरू हो, दिदीहरू हो।
हामी एउटै परिवार हौँ।
रेखाका श्रीमान बलराम साई ठकुरीले पनि गुम्बामा भिक्षुहरूको बीचमा छोरीको जन्मदिन मनाउन पाउनु भाग्यमानी भएको बताए।
हामी धेरै धेरै लकी छु तपाईँहरूको माझमा आएर, होइन, हाम्रो छोरीको पहिला बर्थडे मनाउनुको अवसर पाएँ हामीले। अनि तपाईँहरूको आशीर्वादले हाम्रो छोरीको राम्रो होस् अनि हाम्रो छोरीको यो दिनको आज तपाईँहरूलाई पनि राम्रो होस्।
अमेरिकाको कोलोराडोमा जन्मिएकी वैभवीको पुरा अनुहार भने अहिलेसम्म रिभिल भएको छैन। रेखाले अझै पनि आफ्नी छोरीको अनुहार रिभिल गर्न चाहेकी पनि छैनन्। छोरीको प्राइभेसीलाई मध्यनजर गर्दै अनुहार नदेखाएको उनले भन्ने गरेकी छन्। उनले सामाजिक सञ्जालमा छोरीको भिडियो फोटो पोस्ट गर्दा साइड प्रोफाइल वा अनुहार छोपेको भिडियो मात्र पोस्ट गर्ने गरेकी छन्। जे होस्, आफ्नो बच्चाहरूको अनुहार नदेखाउने प्रचलन नेपालमा भन्दा बेसी बलिउडमा हुने गरेको छ। आफ्नो बच्चा ठूलो भएपछि मात्र अनुहार देखाउने गरेका छन् बलिउड सेलिब्रेटीले पनि। नेपालमा भने त्यस्तो प्रचलन खासै देखिँदैन।
सेलिब्रेटीका बच्चाहरूलाई टिकटक र फेसबुकमा जताततै देख्न पाइन्छ। रेखाले भने आफ्नी छोरीको अनुहार अझै केही समय नदेखाउने भनेकी छन्। वैभवीको आधा अनुहार देखाइसकेकी रेखा पुरा अनुहार भने अलि पछि देखाउँछु भन्छन्। छोरीको प्राइभेसीलाई मध्यनजर गरेर अनुहार नदेखाएको उनले भनेकी छन्। यो पनि राम्रै हो, तर हाम्रो अहिलेको चलन के छ भने बच्चा जन्मेदेखि बच्चासँग टिकटक बनाउनुपर्छ, हरेक गतिविधि सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्छ। अझ सेलिब्रिटीहरूको बच्चाको त के कुरा गर्नु, उनीहरू सबैतिर छरपष्ट देखिएका हुन्छन्। तर त्यो बच्चालाई पछि गएर मेरो बच्चा बेलाको फोटो, भिडियो वा एक्टिभिटी सामाजिक सञ्जालमा नआएको भए हुन्थ्यो भन्ने लागेर सामाजिक सञ्जालका कमेन्ट हेरेर मानसिक रूपमा असर गर्ने सम्भावना पनि हुन्छ। खैर, अब फेरि फिल्मकै कुरा। अर्को हप्ता फागुन 23 गतेबाट फिल्म होस्टेल 3 प्रदर्शनमा आउँदैछ। सामाजिक सञ्जाल इन्फ्लुएन्सर, टिकटकर र युट्युबरलाई लिएर बनाइएको होस्टेल 3ले सामाजिक सञ्जालको चर्चा अनुसार त बम्पर व्यापार गर्नेछ। तर कहिलेकाहीँ सामाजिक सञ्जालको चर्चा सामाजिक सञ्जालमै सीमित भइदिन्छ, फेरि त्यसले हलमा काम नै गर्दैन। होस्टेल 3 को मामलामा के हुन्छ त्यो हेरौँला।
फिल्म होस्टेल 3 अहिले चर्चामा छ। टिकटकर र युट्युबरहरूलाई कास्ट गरेर बनाइएको फिल्मले सामाजिक सञ्जालमा चर्चा कमाएको हो। फिल्मको सार्वजनिक भएका प्रमोसनल कन्टेन्टहरूले सामाजिक सञ्जाल तताइरहेको छ। युट्युब, टिकटक र फेसबुकमा फिल्मको चर्चा पनि आक्रामक छ। गत हप्ता फिल्मको ट्रेलर सार्वजनिक भयो। सार्वजनिक ट्रेलरमा कलेज र होस्टेल जीवन बिताइरहेका युवाहरू बीचको मित्रता, प्रेम, रोमान्स र द्वन्द्व देख्न सकिन्छ। होस्टेल 3 को कथा सङ्घर्ष, प्रेम र त्यागको भएको ट्रेलरमा नारेसन मार्फत भनिएको छ। ट्रेलरमा अभिनेता प्रवीण खतिवडा, कुलबोय नामले परिचित पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, रिहान गिरी, सन्तोष बानिया लगायतका कलाकारहरू देखिएका छन्। फागुन 23 गतेबाट रिलिज हुने फिल्मको ट्रेलरले युट्युबको ट्रेन्डिङमा पनि राम्रै कब्जा जमाइरहेको छ। नेपाल लगायतका 15 बढी देशमा फिल्मको ट्रेलर युट्युबको ट्रेन्डिङमा छ। जे होस्, शशाङ्क कडेलले कथा लेखन र निर्देशन गरेको फिल्मले हल कति तताउँछ भन्ने कुराले बढी महत्त्व राख्नेछ।
फुलपाती मेकर्सको नजरमा जहिल्यै परेकै हुन्छ। मिल्ने भए युद्ध गरेरै भए पनि फुलपातीमा फिल्म रिलिज गर्ने लक्ष्य हुन्छ मेकर्सको। निर्माता रोहित अधिकारीले अस्ति न एउटा स्ट्याटस लेखेका थिए, एउटा मात्र सो पाए पनि माइतीघर फुलपातीमै रिलिज गर्छु भनेर। यस्तो डेट रोहितले मात्र कसेका होइनन्, अरू निर्माताले पनि कसिरहेकै हुन्छन्, बस फेसबुकमा लेख्दैनन् त्यति मात्र हो। सन्तोष सेनको फिल्म बलिदान फुलपातीमा आउने निश्चित भइसकेको छ। अशोक शर्माको डबल ट्रिपल पनि फुलपातीमा, हरिबहादुरको जुत्ता, महाराज धीराज र दशमी पनि फुलपातीमा, जारी 2 पनि फुलपातीमा नै रिलिज गर्ने गाइँगुइँ छ। अब छक्का पन्जाको सिरिज पनि थपिने हो कि भन्ने पनि छ। फेरि योबाट के प्रश्न हुन्छ भने हाम्रा मेकर्सलाई दसैँ चाहिएको छ। झन् अस्ति दसैँमा 3 फिल्म हिट भएपछि त सबको नजरमा दसैँ छ। अरूलाई दसैँ लाग्न दसैँ नै आउनुपर्छ, हाम्रा फिल्म मेकरलाई एउटा दसैँ नसकिँदै अर्को दसैँ लाग्छ। जे होस्, फिल्म बन्ने, रिलिज हुने, हिट हुने, फ्लप हुने, भिडन्त गर्ने यो प्रक्रिया निरन्तर चलि नै रहन्छ। अहिले थुप्रै फिल्महरू फ्लोरमा छन्। कुनै फिल्मको छायाङ्कन सकिन लागेको छ भने कुनै छायाङ्कन हुँदैछन्। यो हप्ता मात्र 3 फिल्मको छायाङ्कन शुभारम्भ भयो भने एक फिल्मको शुभ मुहुर्त भयो।
फिल्म कल्लीको आइतबार काठमाडौँको बौद्धबाट छायाङ्कन सुरु भएको छ। फिल्मका लागि पहिलो सट उत्तम प्रधान, नाजिर हुसेन र वर्षा राउतले दिएका थिए। यसमा नाजिर र वर्षा श्रीमान श्रीमतीको भूमिकामा देखिँदैछन्। 35 दिनको सेड्युलमा फिल्मको छायाङ्कन काठमाडौँपछि जुम्लामा हुने भनिएको छ। लक्ष्मण सुनारले निर्देशन गर्ने फिल्ममा सौगात मल्ल, अर्पण थापा, बेनिसा हमाल लगायतका कलाकारको अभिनय रहनेछ। फिल्मको घोषणा हुँदा मुख्य भूमिकामा अभिनेता पल शाह थिए। पछि उनलाई हटाएर निर्माताले सौगातलाई भित्राएका हुन्। यस्तै बुद्धि तामाङले निर्माण गर्ने फिल्म कुस्तीको छायाङ्कन पनि सुरु भएको छ। मंगलबार काठमाडौँमा मुहुर्त पूजा गर्दै फिल्मको छायाङ्कन सुरु भएको हो। काठमाडौँमा 45 दिनसम्म फिल्मको छायाङ्कन हुनेछ। अनिल योन्जनले निर्देशन गर्ने फिल्ममा मेरुना मगर, बुद्धि तामाङ, डिकिला शेर्पा, राजाराम पौडेल, किरण केसी, लुनिवा तुलाधर लगायतका कलाकारको अभिनय रहनेछ। यता पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गर्ने फिल्म कोसे ढुङ्गाको पनि छायाङ्कन सुरु भएको छ। महाशिवरात्रिको अवसर पारेर बुधबार च्यासल स्थित सेटमा मुहुर्त पूजा गरेपछि फिल्मको छायाङ्कन सुरु भएको हो। करिब एक हप्ता काठमाडौँमा फिल्मको छायाङ्कन हुनेछ। त्यसपछि बाँकी छायाङ्कन स्याङ्जाको गाउँमा गरिने निर्माण टिमले जानकारी दिएको छ। फिल्ममा अभिनेत्री सुरक्षा पन्त मुख्य भूमिकामा रहने छिन् भने आर्यन सिगदेल, सरोज खनाल, विशाल पहाडी लगायतको अभिनय रहनेछ। यस्तै डेब्यू निर्देशक एकता पौडेलको फिल्म हर्षको महाशिवरात्रिकै दिन पारेर काठमाडौँको ठमेल स्थित त्रिदेवी मन्दिरमा शुभ मुहुर्त भएको छ। फागुन 17 गते फ्लोरमा जाने फिल्मले पारिवारिक सामाजिक कथा पस्किने निर्देशकले भनेकी छन्। फिल्ममा खगेन्द्र लामिछाने र वर्षा राउत मुख्य भूमिकामा छन् भने सन्तोष पन्त, शर्मिला मल्ल, माओछे गुरुङ, विशाल पहाडी लगायतको पनि अभिनय रहनेछ।
जति फिल्म बने पनि, जति फिल्म रिलिज भए पनि जबसम्म दर्शकको मन जित्न सक्दैन तबसम्म केही हुनेवाला छैन। फिल्म हिन्दी डब गरेर भारतमै रिलिज गरेर पनि ठुलो प्रभाव केही पर्नेवाला छैन तबसम्म जबसम्म राम्रा फिल्म बन्दैनन्। नेपाली फिल्म त हो, के राम्रो हुन्थ्यो भन्ने भनाइहरूबाट कहिले मुक्त हुनेवाला हामी? म आफैलाई नेपाली फिल्म हेर्नु अघि लामो सास फेर्नुपर्छ, यसलाई झेल्न सकिन्छ कि सकिँदैन भनेर। अब केही समाचार फास्ट कटमा।
हरिवंश आचार्य स्टारर फिल्म फुटानको टिजर सार्वजनिक भएको छ। टिजरमा हरिवंश आचार्य बिल्कुल नयाँ अवतारमा प्रस्तुत भएका छन्। हलिउड अभिनेता ब्रुस डन पनि पहिलो पटक नेपाली निर्देशकले बनाएको फिल्ममा देखिएका छन्, जसले सिनेमा अन्तर्राष्ट्रिय स्तरमै बनेको देखिन्छ। बुलबुल फेम निर्देशक विनोद पौडेल निर्देशित फिल्ममा हरिवंशसँगै दयाहाङ राई, रिचा घिमिरे, पूजा चन्द लगायतको पनि अभिनय रहेको छ। घिमिरे उर्फ माग्ने बुढाले पहिलो पटक मुख्य भूमिकामा अभिनय गर्न लागेको फिल्म माग्ने राजाको रिलिज मिति तय भएको छ। आउने वर्षको भदौ 12 गते तीजको अवसरमा फिल्म रिलिज हुने जानकारी एक पोस्टर मार्फत निर्माण टिमले दिएको छ। फिल्मको छायाङ्कन भने अझै सुरु भएको छैन। दयाहाङ राई र विजय बरालले अभिनय गर्ने फिल्म वरिष्ठ बलराम 82 सालको लक्ष्मी पूजाबाट रिलिज हुने भएको छ। सुरेन्द्र पौडेलले निर्देशन गर्ने फिल्मको टाइटल अनाउन्समेन्ट भिडियो सार्वजनिक गर्दै रिलिज मिति तय भएको हो। 29 फागुनदेखि प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म आउटलको निर्माण टिमले न्याय शीर्षकमा ऱ्याप प्रतियोगिता आयोजना गरेको छ। फिल्मको प्रतिस्पर्धामा सहभागी हुन चाहनेले न्याय शीर्षकमा ऱ्याप गीत र भिडियो तयार पारेर पठाउन सक्नेछन्। प्रतिस्पर्धीले पठाएको भिडियो फिल्मको सामाजिक सञ्जाल एकाउन्टमा पोस्ट गरिनेछ। सर्वाधिक धेरै लाइक र भ्युज प्राप्त गर्ने प्रतिस्पर्धीले पुरस्कार प्राप्त गर्नेछन्। फागुन 23 गतेसम्म गीतको भिडियो तयार पारेर पठाउनु पर्नेछ। अविरल थापाले ठक्कर बोलको गीत सार्वजनिक गरेका छन्। गीतमा पोखराका चर्चित गायक विनोद बानियाको स्वर र सङ्गीत रहेको छ। म्युजिक भिडियोमा अभिनेता राजवल्लभ कोइराला, सीतादेवी तिमल्सिना लगायतका कलाकारको अभिनय रहेको छ भने भिडियोलाई सिद्धार्थ बुढासैनीले निर्देशन गरेका छन्।
बिर्खेलाई चिन्छस् भन्ने गीत अहिले हिट छ। एक लोकदोरी गायक रहेछन् बिर्ख विश्वकर्मा। उनले विगत 1-1.5 वर्षदेखि आफूलाई ब्लड क्यान्सर भएको भन्दै विभिन्न माध्यमबाट 1 करोड बढीको सहयोग जुटाएछन्। अहिले क्यान्सर स्यान्सर केही होइन, त्यो सब नाटक हो भनेर आइसक्यो। धुरु धुरु रुँदै किन जन्म लिएँ नि मैले भन्ने बिर्ख विश्वकर्माले नाटक गरेरै करोड पैसा झ्वाम पारे। त्यसमा उनका हितैषीहरू पनि सहभागी अवश्य पनि थिए नै होला। हस्पिटलमा गएर भिडियो बनाउने, व्हिलचेयर बसेर भिडियो हाल्ने, रुँदै इन्टरभ्यू दिने, चन्दा उठाउने अभियान चलाउने उनी त मोजमस्तीमा रहेछन्। अघिल्लो दिन एयरपोर्टमा व्हिलचेयरमा देखिने बिर्ख भोलिपल्ट म्युजिक भिडियोको सुटमा देखिन्थे, तर कसैलाई थाहा पत्तो भएन कि यिनले ठगिरहेका छन्। सबलाई मुर्गा बनाए बिर्खले। बदमास बिर्खे नामले परिचित छन् लोकगायक बिर्ख विश्वकर्मा। बदमास होइन, खासमा यिनी ठग बिर्खे हुन्। यिनले सारालाई गुमराहमा पारे। 1.5 वर्षसम्म मिडिया र पब्लिकलाई गुमराहमा पारेर करोडको झ्वाम पार्नु सानोतिनो त पक्कै होइन। फिल्महरूमा देखिने मास्टर माइन्ड क्यारेक्टर जस्तो यस्ताले गर्दा अनि साँच्चै सहयोग चाहिनेहरूले पनि सहयोग पाउँदैन। आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।